जय मसीह। म पासाङ टी शेर्पा। आज म तपाईलाई एउटा कथा सुनाउँदैछु। आशा छ यो कथा सुनेर तपाई आशिषित हुनुहुनेछ। कथा यस्तो छ। एक दिन शैतान र उसको सेनाहरूको गोप्य महासभा चल्दै रहेछ। त्यो महासभाको प्रमुख चाहिँ स्वयं शैतान रहेछ। अनि लाखौं घिनलाग्दा भूतात्माले घेरिएर बसेको शैतान अलि निराश देखिन्थे। महासभामा विभिन्न घिनलाग्दा फोहोरी अनि रिस उठ्दा आत्माहरू उपस्थित थिए, जस्तै झुटको आत्मा, व्यभिचारको आत्मा, हत्यारा आत्मा, चोरीको आत्मा, निराशाको आत्मा, रोग बिराम फैलाउने आत्मा आदि इत्यादि। महासभामा छलफल सुरु हुन भन्दा पहिला सानातिना भूतात्माहरूद्वारा शैतानको जय जयकार गरियो। महाराज दियाबलसको जय, महाराज दियाबलसको जय। त्यसपछि दियाबलस गर्जन्दै भन्यो, समय थोरै छ, अन्त्य आइसक्यो, हाम्रो विनाश निश्चित छ, तर हामीले धेरैलाई फसाउनु छ, त्यसैले तिमीहरूको केही समस्या छ भने भन। त्यसैबीच एउटा मरण च्यासे भूतात्मा रुन खोज्दै बोल्यो, महाराज, विश्वासीहरू फसाउन एकदमै गाह्रो भइरहेको छ, किनकि मण्डलीमा पहिला जस्तो सिधै आक्रमण गर्न गाह्रो छ। ठूला ठूला प्रचारकहरू पैदा भएका छन्, तिनीहरूले प्रचार गर्दा त हाम्रो केही लागेन। सतावटमा र जेलमा पर्दा पनि येशूबाट अलग हुँदैनन्, बरु येशूको महिमा गर्दै झन आनन्द मनाउँछन्। त्यसैमा एउटाले थप्यो, महाराज, तिनीहरूलाई सिधै झुट बोल्नको निम्ति फसाउन गाह्रो भयो, किनकि तिनीहरूले बाइबल धेरै पढ्न थालेका छन् अनि हामीलाई येशूको नाउँमा झुटको आत्मा दूर होइजा भन्दै भगाउँछन्। के गर्ने होला? अब प्रार्थना गर्न पनि रोक्न सक्दैनौ। मण्डली जान पनि तिनीहरू जोसिला भएका छन्। मण्डली जान पनि रोक्न सकिन्न। बाइबल पनि जाँगर लगाएर पढ्न थालेका छन्। महाराज, हाम्रो त केही नलाग्ने भयो। शैतान भूतात्माहरूको कुरा सुनेर एकछिन चुप लाग्यो अनि फेरि मुसु मुसु हाँस्दै बोल्यो, तिमीहरू किन चिन्ता गर्छौ? अहिलेसम्म त यो संसार मेरो हो र म यो संसारको देव हुँ। तिमीहरूले आत्तिनुपर्ने कुनै कुरा छैन। बरु ध्यान दिएर मेरो युक्ति सुन। अब इसाईहरूलाई कसरी फसाएर येशूदेखि टाढा पार्नुपर्ने हो त्यो कुरा म तिमीहरूलाई सिकाउँछु। शैतानले त्यसो भन्दा निन्याउरो अनुहार पारेर बसेका भूतात्माहरू पनि ठाडो नजरले मन्द मुस्कान त्यो घिनलाग्दो अनुहारमा देखाए। शैतानले सबैको ध्यान आफूतिर केन्द्रित गर्दै भन्यो, हेर, अब तिमीहरूले इसाईहरूलाई मण्डली जान नरोक, प्रार्थना गर्न पनि नरोक, बाइबल पढ्न पनि नरोक, रोग बिरामले पनि नसताओ, सतावटमा पनि नपार, तर यसो गर, तिमीहरू पनि मण्डलीभित्रै प्रवेश गर। जब प्रचारकले वचन प्रचार गर्न सुरु गर्छ, कोहीलाई चाहिँ निन्द्रामा पारिदेऊ, आमा दिदी बहिनीहरूलाई गफमा भुलाऊ। त्यो देखेर प्रचारक निराश हुनेछ अनि कसैले वचन बुझ्ने छैन र परमेश्वरको आज्ञा उल्लङ्घन गर्न सुरु हुनेछ र त्यहीबाट सबै सर्वनाशको सुरुवात हुनेछ। अनि एकले अर्काको विरुद्धमा खिल्ली उडाउँदै परमेश्वरको आराधना बिटुलो पार्नेछ। अगुवाहरूमा बेमेल पारिदेऊ ताकि तिनीहरू आपसमा झगडा गरून्। बाइबल कलेज पढेकाहरूलाई झन बढी ज्ञानको घमण्ड हालिदेऊ ताकि तिनीहरूले अगुवाहरूको अनादर गर्दै मण्डली फुटाओस्। सुन्दर जवान जवानीहरूमा रूपको अनि कलाको घमण्ड हालिदेऊ ताकि तिनीहरू येशूको भन्दा आफ्नो महिमा गरून् र अन्त्यमा व्यभिचारमा फसाओ। यति गरेपछि तिनीहरूले परमेश्वरको सत्यता बुझ्ने छैनन् र मण्डलीमा झुटा शिक्षाको साथमा हामी राज गर्नेछौँ। अनि तिनीहरू मण्डली त जान्छन्, बाइबल पनि पढ्छन्, तर मन मुटावका कारण एक अर्काको कुरा काट्ने र खेदो गर्ने हुनेछन् अनि परमेश्वरबाट अलग हुनेछन्। कुरा बुझ्यौ तिमीहरूले? दियाबलसले यसो भनिसकेपछि बुझ्यौ महाराज भन्दै सबै भूतात्माहरू खुसीले चिच्याउँदै फेरि पनि महाराज दियाबलसको जय, महाराज दियाबलसको जय भन्दै जय जयकार गर्दै शैतानको त्यो युक्ति सिरोपर गर्दै आआफ्नो बाटो लागे। याद राखौं, कतै हाम्रो मण्डलीमा पनि शैतानको त्यो युक्ति प्रवेश गरिसकेको त छैन? कतै हाम्रो मण्डलीमा पनि ती कुरौटे आत्माले आक्रमण गरिसकेको त छैन? कतै जवानहरूमा मनमुटाव सुरु भइसकेको त छैन? अगुवाहरूमा घमण्डको नमुना त देखा परिसकेको छैन? विश्वासीहरूबीच दुश्मनी, झगडा, ईर्ष्या, बदख्वाई देखासिकीको आत्माले राज गरिसकेको त छैन?
बाइबलीय वचन लिएर विवाद भइरहेको त छैन? कतै तपाईलाई नै त शैतानले व्यस्त बनाइरहेको छैन? होसियार होऔं। पक्कै पनि शैतानले तीव्र रूपमा हामीलाई फसाउन विभिन्न जाल रचिरहेको छ। यो शैतानको युक्ति हामी र हाम्रो मण्डली तथा मण्डलीमा प्रवेश गर्न नदिन निरन्तर प्रार्थना गरौं। अन्त्यमा परमेश्वरले हामीलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। आमेन।